चर्चित गायिका एलिना चौहानको विवाहको विदाईमा भावुक बनेकी अर्की चर्चित गायिका रचनाले गायिका एलिनाको सम्बन्ध विच्छेद भएपछि फेसबुकमा एउटा भावुक पत्र लेखिन्। प्रिय दिदी एलिना, हाम्रो चिन्जान त हामी साङ्गीतिक क्षेत्रमा प्रवेश गरेपछि नै भएको हो। हामी थोरै समयमा मात्रै अघिपछि यो क्षेत्रमा आएका हौँ। हामीले सुरुवाती चरणमै केही साङ्गीतिक कर्ममा सहकार्य गर्न पायौँ। हाम्रो सहकार्य हुँदै गर्दा नै हामी दिदीबहिनी बीच एक अठोट सम्बन्ध बनिसकेको रहेछ। हुन त झट्ट हेर्दा अरूको नजरमा हामी बीच प्रतिस्पर्धा र ईर्ष्याको भावना हुनुपर्ने जस्तो देखिन्छ, तर हामी बीच खै के मिल्यो त्यो कहिल्यै मनमा भएन र छैन पनि।
आफ्नै ठाउँको, अब दुईजनै टाढा घरबाट टाढा आएको अनि आफ्नै ठाउँको भएपछि झन् उयो हुँदो रहेछ कि, अनि आफ्नै बहिनी जस्तो फिल हुँदो रहेछ कि, नजिक हुँदो रहेछ, अनि त्यही भएर पनि होला जस्तो लाग्छ।
तथापि हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिहरूले नखोजेको भने होइनन्, तर हामी निरन्तर हाम्रो आफ्नो कर्ममा लागिरह्यौँ, एकअर्काको दुःख सुख साटिरह्यौँ। हामी घन्टौँ फोनमा, भिडियो कलमा हाँसेका छौँ, रोएका छौँ। दिदीको विवाह हुने कुरा सुनेर रचना जसरी नै आउनुपर्छ, अरू थाहा छैन भनेर तपाईँले खबर गरेदेखि छुट्टै खुसी थियो, उमङ्ग थियो। बिहेको दिनमा एउटै कुरा मनमा थियो, कतै दिदी अब नेपाल बाहिर बस्ने त होइन। बिहे घरबाट अन्माउँदै गर्दा खै किन हो म एकदम भावुक भएकी थिएँ। तपाईँलाई अङ्गालो हालेर विदाई गर्दा अनेकौँ कुरा मनमा खेलिरहेको थियो। विवाह पश्चात तपाईँ अस्ट्रेलिया गएपछि अब उतै बस्ने भन्ने खबर सुनेपछि दिदी तपाईँ नेपाल आउनुपर्छ है, यहीँ मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेको थिएँ। त्यसपछि तपाईँ फर्कनु पनि भयो। सबै राम्रै भइरहेको थियो, तर पनि हाम्रो कुराकानी हुँदा तपाईँको भित्री मनले भोगिरहेको कुरा थाहा पाउँदा कति समयमा आफैलाई पीडा महसुस हुन्थ्यो। अन्तत तपाईँले एकदम ठुलो आँट र मनले यो निर्णय लिनुभएको छ। दिदी अब तपाईँलाई मुखले मात्रै होइन मनबाट नै हाँसेको हेर्न पाउँछु भन्ने ठुलो आशा छ। खुसी आउँदै जाँदै गर्छन्, तर मनको खुसी आफैले स्थापित गर्ने हो। म तपाईँको शुभचिन्तक हिजो पनि थिएँ, आज पनि छु अनि भोलि पनि रहनेछु।
गङ्गाधराय शिव गङ्गाधराय हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर भएदेखि नै गायिका एलिना चौहानलाई सेलिब्रेटीहरूले ढाडस दिँदै आइरहेका थिए। मङ्गलबार मात्रै पतिसँग गायिका चौहानको कानुनी रूपमै डिभोर्स भएको छ। यस्तै उनी निकट कलाकारहरूले यो परिस्थितिमा बलियो हुन र खुसी कायमै राख्न भन्दै सान्त्वना दिइरहेका छन्। तीमध्ये एक एलिना निकट गायिका रचना रिमालले यस्तो पत्र फेसबुकमा पोस्ट गरेकी हुन्।
अब पहिला भेटेको थिएन, भेटेपछि त झन् एकदमै फ्रेङ्क हुनुहुँदो रहेछ होइन। अब पोहोर सालको तिजमा त अलिक धेरै बेरसम्म हामीले भेटेको हो नि त, अनि त्यसपछि चाहिँ भेट भइराखेको हुन्थ्यो। अनि त्योभन्दा अगाडि त त्यति धेरै त बोलचाल हुँदैन थियो, तर पछाडि चाहिँ एकदमै धेरै मिल्नुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ दिदीले पनि। अब केही कुरा अब बहिनी यस्तो नगर है भन्दाखेरि मैले हुन्छ भन्छु होइन, कति कुरा सम्झाइराख्नु भएको हुन्छ कि जे होस् एउटा गार्जेन जस्तो पनि गर्नुहुन्छ क्या दिदीले चाहिँ।
एलिनाले कानुनी रूपमै डिभोर्स भएको स्ट्याटस लेखे लगत्तै रचनाले पनि एलिनालाई दिदी सम्बोधन गर्दै आफू उनको साथमा रहेको उल्लेख गरेकी छन्। एलिनाले मनबाट ठुलो आँट र निर्णय लिएको भन्दै रचनाले खुसी हुन आग्रह समेत गरेकी छिन्। रचना र एलिना पछिल्लो समयका उदाउँदा गायिका हुन्। सङ्गीत बजारमा पछिल्लो समयमा चर्चामा छिन् एलिना र रचना, जसलाई स्टुडियो र मेला महोत्सवमा भ्याइ नभ्याइ छ। यति बेला एलिनाका धेरै फ्यान तथा शुभचिन्तकहरूले एलिनालाई हौसला, साथ र माया दिइरहेका छन्।
मबाट टाढा टाढा नभइदेऊ तिमी, मलाई नजिकै हेरिदेऊ न। चाहन्छु माया बढोस्, चाहन्छु साथ रहोस्,
चाहन्छु म तिम्रो हुन पाऊँ, चाहन्छु तिमी मेरो जीवनमा। जुन उदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि। कालो कपाल घुङ्रियो, मनमा माया उम्रियो, कति बस्नु हेरेर राख मायाले बेरेर। Thank you.
के
माया लाग्छ र उखुमै लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि। हो।